त्यसको सूत्र चाहिँ प्रयोग गरेको छ। नेपालको राजनीति त्यसै पनि फोहोरी गेम भनिन्छ होइन। यो चाहिँ इमान्दारी मान्छेले खेल्नुहुन्न, समाजमा चाहिँ लेखापढा भएको या प्रतिष्ठित भएको मान्छेले गर्नुहुन्न भन्ने खालको जुन चाहिँ भाष्य छ यहीँबाट निर्माण भएको। र अहिले 44 ठाउँको चाहिँ नतिजाहरू पुरापुरी अब चाहिँ झन्डै तपाईँको चाहिँ 60-65% परिणाम आइसकेको छ, केही बाँकी छ ठुल्ठुलो क्षेत्रमा चाहिँ। अनि त्यहाँ सबै ठाउँमा हेरिन्छ राष्ट्रिय दलहरू जो अहिले चाहिँ सत्ता गठबन्धन र चाहिँ प्रतिपक्ष दलबिचको लडाइँ कारणले गर्दाखेरि पनि यसपालि गतिलो उम्मेदवारहरू हामीले छान्न पाएनौँ। त्यसको पछाडिको कारण भने के भन्दाखेरि काङ्ग्रेस र रासपाको लडाइँ, माओवादी र तपाईँको चाहिँ एमालेको लडाइँको कारणले गर्दाखेरि पनि नेपालमा अलिकति राजनीति फरक धारमा गएको छ होइन। जस्तै अहिले हामीले केन्द्रबाट कुरा गरौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा परिस्थिति त्यस्तै भएको छ। एउटा वार्ड अध्यक्ष जिताउनलाई पूर्व मन्त्री, शिक्षा मन्त्री सुमानाजी अनि अरू धेरै सांसदहरू त्यहाँ लाग्नुभयो र तपाईँको चाहिँ सुन्नमा अथवा तपाईँको चाहिँ स्रोतको भनाइअनुसार, स्रोतको सूचना अनुसार त्यहाँ राम्रो उहाँले चाहिँ लगानी पनि गर्नुभयो। र तपाईँको त्यहाँनिर चाहिँ जो चाहिँ रासपाको टिममा चाहिँ त्यहाँ अन्य दलहरूको चाहिँ नेतृत्व धेरै सहयोग गरेको देखियो होइन भन्ने खालको चाहिँ स्रोतको भनाइअनुसार छ। र अर्को तपाईँको चाहिँ अब किर्तिपुरमा हामी आउँछौँ। किर्तिपुरमा नतिजा फाइनल भइसकेको छैन, अब हेर्न बाँकी नै छ। तर यहाँ चाहिँ इलेक्सन कस्तो भइदियो भन्दाखेरि किर्तिपुरमा चाहिँ रासपा र काङ्ग्रेस अथवा गगन बिचको लडाइँ होइन, अनि एमाले र तपाईँको चाहिँ माओवादी बिचको लडाइँ भइसकेपछि यहाँ के भइदिएको छ भने रासपाको उम्मेदवार छैन होइन, तिनले चाहिँ यता माओवादीले सहयोग गराएको छ, काङ्ग्रेससँगको चाहिँ अब त्यो राजनीतिक इगो प्रतिशोध साध्नको निम्ति उता माओवादी र एमालेको चाहिँ बिचको लडाइँ छ नि त, जुन चाहिँ लडाइँ छ, अनि फेरि ती तपाईँको चाहिँ माओवादी र चाहिँ एमालेको बिचको चाहिँ लडाइँलाई तपाईँको राजनीतिक प्रतिशोध अथवा तपाईँको चाहिँ त्यो साध्नको निम्ति अथवा राजनीतिक प्रतिशोध प्रस्तुत गर्नको निम्ति तपाईँको चाहिँ आज फेरि उता एमाले काङ्ग्रेसलाई चाहिँ हो उनीहरूको उम्मेदवार त छ, तर त्यस्तो ठुलो सभा सम्मेलन भएन, त्यस्तो ठुल्ठुलो कार्यक्रम भएन। यस उनीहरूको आन्तरिक रूपमा के भएको छ भने हाम्रो रिसर्च अनुसार चाहिँ, हाम्रो केही स्रोत अनुसार एमालेको चाहिँ तपाईँको चाहिँ अधिकांश सचेत कार्यकर्ताले जसले राजनीतिक रूपमा चाहिँ उहाँहरू पोख्त हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको फेरि यता चाहिँ काङ्ग्रेसलाई सँगाएको छ। माओवादीसँगको रिस साँच्न अथवा रिसको माओवादीसँगको तपाईँको चाहिँ आन्तरिक प्रतिस्पर्धा कारणले गर्दाखेरि एमाले त काङ्ग्रेसलाई सघाउने, उता रासोपाले माओवादीलाई सघाउने भएर यहाँ तपाईँको अलिकति मत चाहिँ भिन्न र अलिक फरक आउने हामीले चाहिँ सङ्केत चाहिँ पाएको छौँ। र हाम्रो स्वतन्त्र राजमानको विषयमा, उम्मेदवारको विषयमा उहाँले तपाईँको चाहिँ दुई चारवटा समस्या। पहिलो समस्या चाहिँ यो अब यो 8 दिनमा इलेक्सन सिम्बल चुनाव चिन्ह गाउँ गाउँ टोल टोलमा पुऱ्याउन नसक्ने है, ठुलो भूगोल। र तपाईँको चाहिँ दोस्रो नम्बरमा आफ्नो चाहिँ कार्यकर्ता हुन्न नि त अब स्वतन्त्रको सबै अब अन्य पार्टीको त वर्षौँ दिनदेखिको तपाईँको चाहिँ आफ्नै स्थानीय ठाउँमा चाहिँ कार्यकर्ता हुन्छ, अनि स्वतन्त्रको चाहिँ नहुने, स्वतन्त्रको चाहिँ कार्यकर्ता पनि छैन, चुनाव चिन्ह पनि भर्खरै 8 दिन अगाडि पाएको, त्यो बाँड्नुपर्ने अथवा घर घरमा पुऱ्याउनु पर्ने, बुझाउनु पर्ने, त्यो कारणले गर्दाखेरि स्वतन्त्रहरूले चाहिँ एकदमै कठिन कठिन परिस्थिति छ, स्वतन्त्र एकदम गाह्रो छ होइन। त्यो कारणले गर्दाखेरि सङ्गठनिक शक्ति चाहिँ अलिकति उनीहरूको हुन्छ, स्वतन्त्रको हुँदैन। त्यो कारणले गर्दाखेरि राजमा।